जेनजी आन्दोलन नेपालले प्रधानमन्त्री सुशीला कार्कीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन माग गरेको छ। प्रहरी प्रमुखलाई पत्राचार गर्दै रवि किरण हमाल नेतृत्वको समूहले युवाहरूको बलिदानको अपमूल्यन गर्दै असंवैधानिक तरिकाले सत्ता कब्जा गरेको, निर्दोष युवामाथि गोली चलाउनेहरूलाई संरक्षण गरेको, प्रधान न्यायाधीश हुँदा राजनीतिक आस्थाका आधारमा नेकपा एमाले गृहमन्त्री ओम प्रकाश अर्याललाई बर्खास्त गर्न माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर फर्किएका एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत घुमाउरो पारामा गृहमन्त्रीको बर्खास्त गर्न माग गरेका हुन्। गृहमन्त्री अर्याललाई लक्षित गर्दै उनले मनलाग्दी बोलेर चुनावी वातावरण बिथोलेको आरोप लगाउँदै तुरुन्त बर्खास्त गर्न माग गरेका हुन्। केपी शर्मा ओलीको सुरक्षा फौजबाट एक व्यक्ति पक्राउ परेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गाल स्थित घर जलाएको आरोपमा पक्राउ परेका सोनाम थेबे ओलीको सुरक्षा टिमको सदस्य भएको खुलासा भएको छ। ताप्लेजुङ घर भई धुम्बाराई बस्ने थेबेले ललितपुर धोबीघाटमा सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकमा ओलीलाई सुरक्षा प्रदान गरेका थिए। काठमाडौँबाट छुटेको यात्रुवाहक बसमा आगलागी भएको छ। काठमाडौँबाट तिहारका यात्रु लिएर रौतहट हिँडेको बागमती प्रदेश 203 001 ख 5555 नम्बरको बसमा एक्कासी आगजनी भएको हो। आगजनीबाट बस पूर्ण रूपमा जलेर नष्ट भएको छ भने बसमा आगो लाग्न थालेपछि यात्रुहरूले भागेर ज्यान जोगाएका छन्। सरकारले मेडिकल व्यवसायी दुर्गा परसाईमाथि विशेष निगरानी बढाएको छ। छठ लगत्तै देश ठप्प पार्ने घोषणा गरेका परसाईमाथि सरकारले उच्च निगरानी राख्दै कठोर कदम चाल्ने निर्णय गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले परसाईसँग राजनीतिक व्यवहार नगरी अपराधीका रूपमा निगरानी बढाएको बताएका छन्। परसाई, बालेन र प्रधानमन्त्री सुशीला कार्की विरुद्ध दिनहुँ बोल्न थालेपछि सरकार आक्रामक बनेको छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गतेको आगजनीमा एमालेको संलग्नता रहेको पुष्टि भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र काङ्ग्रेस महामन्त्री गगन थापाको घरमा आगजनी गर्ने व्यक्ति एमालेकै कार्यकर्ता भएको पुष्टि भएको छ। यसरी आगजनी गर्ने एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालका सोनाम थेबे पक्राउ परेका छन्। पत्रकार ऋषि धमलाले भ्रष्ट दाजुभाइलाई भाइटिका नलगाउन दिदीबहिनीलाई अनुरोध गरेका छन्। धमलाले भ्रष्टाचारीलाई समाजबाट नै बहिष्कार गर्ने अभियान चलाउनु पर्ने बताउँदै यसको सुरुवात तिहारबाटै गर्न अनुरोध गरेका हुन्। उनले दाजुभाइ भ्रष्ट भए दिदीबहिनीले र दिदीबहिनी भ्रष्ट भए दाजुभाइले पनि टीका नलगाएर बहिष्कार गर्नुपर्ने बताएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले एमालेका कारण सरकार असुरक्षित भएको बताएका छन्। बालुवाटारमा आयोजित राजनीतिक दलसँगको छलफलमा गृहमन्त्री अर्यालले एमाले तर्साउने, थर्काउने र गुण्डागर्दीमा लागेको बताउँदै यसबाट सरकार नै असुरक्षित भएको बताएका हुन्। मन्त्रीको किमा बनाउने, अचार बनाउने जस्ता अभिव्यक्ति जिम्मेवार दलका नेताहरूबाटै आउन थालेको बताउँदै सरकार त्रसित भएको खुलासा गरेका हुन्। रेकर्ड तोड्दै अगाडि बढेको सुनको मूल्यमा 12 वर्ष यताकै ठूलो गिरावट आएको छ। तिहारको मध्यमा आएर 6% भन्दा बढी सुनको भाउ घटेपछि अन्तर्राष्ट्रिय बजारमा तरङ्ग ल्याएको छ। एक्कासी बजार घटेपछि विश्लेषकहरूले पाउरोटी झैँ फुलेको बजार लयमा फर्किएको बताएका छन्। नेपालमा भने तिहार बिदा भएकाले मूल्य समायोजन हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि दीपावली मनाएका छन्। हिन्दूहरूले दीपावली पर्वलाई अन्धकारमाथि प्रकाशको विजयको प्रतीकका रूपमा मनाउने गरेका भए पनि ट्रम्पले पनि यो पर्वलाई मनाएका हुन्। यो अवसरमा ट्रम्पले दीपावलीको शुभकामना दिँदै व्हाइट हाउसमा दीपावली मनाएका छन्। लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवाद समेत गरेको आर्थिक अनलाइन पत्रिका मनीकन्ट्रोल.कमले जनाएको छ।